यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म हजुरहरू लिएर जाँदैछु इलाम जिल्लामा रहेको माता पाथिभरा मन्दिर प्रवेशद्वारमा छौँ। यो चाहिँ पाथिभरा चाहिँ ताप्लेजुङमा भए पनि उहाँकै बहिनी भनेर चाहिँ सानो पाथिभरा भन्ने चलन रहेछ। यहाँ चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। पाथिभराको बाटोको उकालो हिँड्दैछौँ है। सानो पाथिभरा है, यो चाहिँ इलामको है। स्याहाँ स्याहाँ भइरह यहाँ मान्छेहरू आउँदै हुनुभएको, साथीहरू, केही साथीहरू चाहिँ माथि पुगिसक्नु भएको। एकदम उकालो छ। हजुरहरू इलाम घुम्न आउनुभयो भने एकपटक दर्शन गरेर जानु होला। हामी हिँड्ने क्रम जारी नै छ। सिँढी चाहिँ एकदम 90 डिग्रीमै रहेछ यहाँको। एकदम प्रतीक्षालय छ बिचबिचमा। खै साथीहरू, हाइट त खै अहिले बोर्डमा पाएँ नि म भन्छु। जे होस् एकदम हाइटमा छ। प्रतीक्षालय छन् बिचबिचमा।
हाम्रो पत्रकारले यहाँ प्रत्यक्ष प्रसारण भइरहेको।
प्रत्यक्ष प्रसारण भइरहेछ। बिचबिचमा ध्वजा पताकाहरू
लाइभ भइरहेछ हाम्रो।
टाकेर हामी तपाईँलाई हाम्रो प्रत्यक्ष अपडेट गराइरहेका छौँ।
अब हामी बोल्न सक्दैनौँ, दम बढे।
हामीलाई सुन्दै गर्नु होला टाइम टाइममा। हाम्रो सर चाहिँ अहिलेसम्म चौथो हुन सफल हुनुभएको।
ल।
बचत तथा ऋण सहकारी संस्था मार्फत अध्ययन अवलोकन भ्रमणमा आएका टिमहरू इलाम होइन जिल्लाको पाथिभरा माताको दर्शनको लागि प्रस्थान गर्दै रहेका छौँ र हामी अहिले उकालोमा चढिरहेका छौँ।
स्याहाँ स्याहाँ गर्दै।
र केही साथीहरू माथि पुगिसक्नुभयो र अन्य साथीहरू बिचमा आउँदै हुनुहुन्छ र कोही एक तिहाई बाँकी राख्दै हुनुहुन्छ चढ्नको लागि।
सास समाउँदै रेलिङ समाउँदै उक्लिँदै।
जय पाथिभरा माता।
जय पाथिभरा माता की
जय।
सबैको कल्याण होस्।
पाथिभरा माताले हामी सबैको कल्याण गरून्।
सबैको रक्षा गरून् होइन।
समय मिल्यो भने हजुरहरू पनि घुम्न आउनु होला।
ल, मौका मिलेमा इलामको होइन
बल्ल देखियो।
ल।
पाथिभरा माताको दर्शन गर्न आउनुहोला भन्ने अनुरोध गर्दछौँ।
ल, धन्यवाद।
सानो पाथिभरा माताकोमा आइपुग्न सफल भएका छौँ। यहाँ चाहिँ प्रवेशद्वार छ। यसपछि हामी चाहिँ सँगसँग गरेर हामी यो उकालो चढ्दाखेरि चाहिँ हाम्रो सास बिस्तारै बढ्यो। त्यसैले यहाँ चाहिँ ध्वजा पताकाले मन्दिर मजाले सजाइएको छ। यहाँ चाहिँ पानी पऱ्यो भने नि बस्ने आश्रम, आश्रमको राम्रो व्यवस्था, गार्डनिङ, त्यसपछि आवास
होटेलमा नबसेको यहाँ सुतिने भन्दैछ।
हुने रहेछ। हामीले चाहिँ बाँदरसँग सचेत रहनु होला। यो चाहिँ नेपाल अधिराज्यको समस्यै भयो। यसपछि हामी चाहिँ हजुरहरूलाई सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। त्यसपछि विश्राम गर्ने स्थान, यस धार्मिक क्षेत्रमा यहाँहरूको स्रोत साधन, भौतिक संरचना हामी साझैको सम्पत्ति हो।
बाँदरले यहाँ सामान खोज्दो रहेछ, फलफुल।
म सरस्वती मन्दिरको परिसर हजुरहरूलाई देखाउनेछु। यसपछि माता पाथिभराको, यो चाहिँ ताप्लेजुङमा रहेको माता पाथिभराको चाहिँ बहिनीको रूपमा चिनिँदो रहेछ। यो चाहिँ इलाम जिल्ला जाने क्रममा बाटोमा नै पर्दो रहेछ। यहाँ चाहिँ रमिते रमिते जाने बाटो रहेछ।
रमिते जाने बाटो।
यसपछि चाहिँ यहाँ मन्दिर हुनुहुन्छ। यसपछि
शिवालयको रहेछ यो चाहिँ।
यो शिवालय है। त्यसपछि शुद्ध पिउने पानी। त्यसपछि काली माताको। यसपछि हामी तपाईँहरूलाई माता पाथिभराको दर्शन गराउँदैछौँ। यसपछि हजुरहरूलाई चाहिँ माता पाथिभराको यहाँनिर दर्शन गराएँ मैले। यता नरिवल फुटाउने ठाउँ, काली माताको मन्दिर यता रहेको छ। यसरी माता पाथिभरामा हामी आइपुगेका छौँ। हामी पाथिभरा मन्दिरमा चाहिँ दर्शन गरिरहेका छौँ। हाम्रो भक्तजनहरू चाहिँ यहाँ पूजाआजा गर्दै हुनुहुन्छ। हजुरहरू चाहिँ उकालो छ, म जान सक्दिनँ भनेर आत्मबल नघटाउनु होला। हाम्रो बुवा आउनु भएको यहाँ हामीसँगै दर्शन गर्न। बुवा नमस्कार।
नमस्कार।
कति वर्ष हुनुभयो हजुर?
म 82 वर्ष
82 वर्ष हुनुभयो बुवा, हामीभन्दा अगाडि चाहिँ यहाँ आउन सफल हुनुभयो है। हजुरहरू पनि आत्मबल बढाएर दर्शन गर्न आउनु होला है त।
आत्मा दह्रो हुन
आत्मा दह्रो हुन सक्नु पर्यो, मनमा चाहना हुनु पर्यो होइन, सकिन्छ।
आत्मा दह्रो हुनुपर्छ, हुन्छ, सकिन्छ।
सकिन्छ है। ल हजुरहरू म हिँड्न सक्दिनँ भनेर चाहिँ बाटोमै नबस्नु होला, यहाँसम्म आउनु होला दर्शन गर्नलाई। आइसकेपछि चाहिँ यसरी घर बनाउने चलन रहेछ कि, ढुङ्गा ढुङ्गा थुपारेर लाउनु त हजुरले बोल्दै गर्नु, हामी बनाउँछौँ।
ल यस्ता यस्ता कन्याहरूले घर बनाउने, अब बुढी कन्याहरूले बनाएर काम छैन।
म नि एउटा घर त बनाएर जान्छु पाथिभरामा।
ल
म त तरुण जस्तो छु भन।
अब यसैमा थप्ने हो म त अब।
तिमी पनि भन्नु जानु डराउँदो रहेछ क्या
ल मैले पनि एउटा घर बनाएँ है त यहाँ पाथिभरामा त।
भएर तिमीले त्यो राखेको भने अलि सिलै परेको पातलो
पाइएन हजुर, पाइएन।
ल ल ल
ल भयो भयो। ल पछाडि फर्केर भन्न सक्नुहुन्छ। पाथिभरा माताको दर्शन गरेर हामी चाहिँ फर्कने क्रममा छौँ। पाथिभराको माताको दर्शन गरेर फर्कने क्रममा है हामी चाहिँ यहाँ चाहिँ आउँदाखेरि चाहिँ त्यो हजुरहरू आउनुहुन्छ नि यस्तो ध्वजा र अनि फरिया लिएर आउन चाहिँ ठिक हुँदो रहेछ है। हामी चाहिँ यत्तिकै बाटोबाट पसियो पाथिभरा मातालाई चाहिँ फरिया चढाउनु चलन हुँदो रहेछ कि। अनि यो ध्वजा यो चाहिँ हाम्रो 82 वर्षको बुवा एकदम स्ट्रङ हिँडिरहनु भएको छ, यसमा मलाई एकदम गर्व छ, गर्व छ उहाँको साहस। अरूले सक्नुहुन्छ बुवा अन्त म सक्छु, म सक्छु। हामी सँगसँगै अझ अगाडि अगाडि हो। मैले त भर्खर भेटाएको बुवालाई। ल पाथिभरा माता, कान्छी पाथिभरा। यहाँलाई
हजुर, हेलो भन्नुहोस्।
हजुर कति वर्ष हुनुभयो बुवा?
म 73 वर्ष
ल 73 वर्ष हुनुभयो है। पाथिभरा माता सजिलै गएर आउनुभयो नि?
सजिलै गएर आएँ, एकदम मिठो तरिकाले आएँ।
ल एकदम मनमा मनमा
15-16 मिनटको पुगेँ।
16 मिनटमा पुगेर दर्शन गरेर
मलाई कुनै समस्या कुनै भएन,
भएन, एकदम भगवान्ले रक्षा गर्नुभयो।
गर्नुभयो पाथिभरा माताले होइन।
हजुरहरू पनि दर्शन गर्न आउनुहुन्छ नि, रोडमा गाडीमा नबसिदिनु, भगवान्को दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्, पुण्य कमाउनुहोस्,
नबसिदिनु, गर्नुहोस्, कमाउनु होला, दर्शन गर्नु आउनु होला।
हस्।
अब सबैलाई यही जानकारी गराउँछु, जाइन्जो। ल।